आज राति हामीहरू यो जन्तरेको यो थान नजिकको धर्मशालामा बास बसेका थियौँ र अहिले हिँड्ने तयारी गर्दैछौँ। साथीहरू भारी सारी बनाएर सबै रेडी हुनुभएको छ। हामी आज बसेको धर्मशाला हिजोको भन्दा गोठभन्दा निकै राम्रो थियो र अब चाहिँ हामी हिँड्ने तर्खरमा छौँ। यो घाम उताबाट परेर त्यति राम्रो देखाएको छैन। दह चाहिँ यता छ र जन्तरे बराहको थान चाहिँ यो पर्यो। आजको अब यात्रा सुरु हुने बेला भएको छ। यो चाहिँ जन्तरेको प्रवेशद्वार। यहाँ साथीहरू अब हिँड्नुभयो। अब यहाँ माथि चढेर हामी दाहिनेतिर तिलासनतिर लाग्दैछौँ। अहिले हामीहरू यो वालीहरूको जन्तरे बुकीमा छौँ र यो चाहिँ जन्तरे बराहको दह हो। तल दह छ, पानी सुकेको छ अहिले र छेउको चाहिँ थान हो। अनि त्यसको तल छेउतिरको धर्मशालामा हामीहरू बास बसेर माथि उकालो हिँड्दैछौँ र यहाँबाट देखिने यो वाली बुकी एकदम सुन्दर छ। अनि यिनीहरू वालीहरूले यो माथितिर जाने टिकाचोलीतिर जाने बाटोमा यसरी ढुङ्गाहरू बिछाएर बाटो राम्रो बनाएको रहेछन्। पारि देखिने चाहिँ जलजला हो। यो चाहिँ पर्यो जन्तरे बुकी र जन्तरे बराहको थान। तल चाहिँ दह छ, तिनवटा दह छ, बिच यतातिर ठुलो छ, माथि चाहिँ सानो सानो दुईवटा छ। बर्खामा चाहिँ पानी भरिन्छ तर हिउँदामा चाहिँ सुक्दो रहेछ। अनि त्यो माथि टुप्पोमा चाहिँ के को एउटा मठ जस्तो बनाएको छ। हिजो हामी त्यहाँ गएका थियौँ। त्यहाँबाट बायाँतिर चाहिँ छङ्गै भिर छ, एकदम डरलाग्दो। योभन्दा उतातिर चाहिँ घुसबाङ्गीको वन पऱ्यो। अब हामीहरू चाहिँ माथि उकालो लागेर तिलासनतिर जाँदैछौँ। यो अहिले हामी के अरे जन्तरे माथिको टिकाचोलीमा छौँ। यहाँबाट चाहिँ यो सिस्ने हिमालको दृश्य पनि एकदम राम्रो देखिँदो रहेछ। अहिले हल्का बादल लागेको छ र सिस्ने हिमाललाई यहाँबाट हेर्दाखेरि यस्तो देखिन्छ भने पारितिरको वनहरू चाहिँ लुकमेलाको वन हो। यहाँ हामीहरू चाहिँ यताबाट आएको र यसको मुनि चाहिँ गुराँसको वनहरू मजासँग फुलिरहेछ। त्यसैले यो ठाउँ चाहिँ बुकी, हिमाल र गुराँसहरूलाई हेर्नको लागि एकदमै उपयुक्त छ। हेर्नुहोस् है कति राम्रो छ वनहरू यहाँ गुराँसको, त्यो बाक्लो छ। यो चाहिँ वालेहरूको जन्तरे बुकी। माथि आएर जन्तरेमा बास बसेको वाले बुकी। बर्खामा आउने भने यहाँ एकदम हरियाली प्लस बुकी फुलहरू टकमक्क फुल्या हुन्छ। मौका मिल्यो भने एकचोटि यो असारदेखि लिएर भदौसम्मको बिचमा एकचोटि आउनु पर्ला भन्ने सोचेको छु। चाहिँ पऱ्यो सिस्ने हिमाल। ल भाग्यो भेडाहरू भाग्यो। आयो आयो ल ल। चाहिँ भेडाहरूलाई छोडेर हामी अगाडि जाँदैछौँ। साथीहरूले यहाँ खाना पकाइसक्नुभयो होला। हामी चाहिँ यो फोटोसोटो भिडियो खिच्ने कामले गर्दाखेरि अलि पछाडि ढिलो रह्यो, अलिक पछाडि रह्यो। यो घोसबाङ्गीको गोठहरू हो यिनीहरू। यो तिलाचन मुनिको गोठमा बसेर खाना खाँदैछौँ। साथीहरूले खाना मिठो पकाउनु भएको रहेछ। खाना खाएर अब हामी माथि तिलाचनतिर निस्किन्छौँ। भेडा गोठालाहरूको जीवनी निकै ठुलो बथान रहेछ। कतिजना छ पछाडि एउटा गोठालो भारी बोकेको छ। अगाडि निकै धेरै भेडाहरू। यहाँ एउटा गोठालो।
भेडा अगाडि छ, यहाँ पनि एउटा गोठालो छ, हिँडिरहेको छ। अगाडि एउटा, त्यो अगाडि जता जता हिँड्यो भेडाहरू त्यतै त्यतै पछ्याउँदै हिँड्छ। त्यसैले भेडा भनेको पनि एउटा त्यो जता गयो एउटा गयो उता पछि पछि जाने भेडा भन्ने चलन भएको पनि होला। सबै एउटा पछि पछि हिँडिरहेको छ। अगाडि कुकुर पनि रहेछ। यस यो दृश्य निकै रमाइलो लाग्यो मलाई। यति धेरै लामो लाइन त्यो परसम्म आउँदैछ।
यो ठाउँ चाहिँ भेडा पहिले पहिले हाम्रो पुर्खाहरूले उता प्युठान अर्घाखाँचीतिर गुल्मीतिर भेडा लैजाने, हिउँदोमा भेडा लैजाने बाटो हो। एकदम अप्ठ्यारो छ। पहिले चाहिँ यो तलतिरको बाटो थिएन अरे, यो दाहिनेतिर बायाँतिरको भिरको छाँगाबाट नै जानु पर्थ्यो अरे। अनि कति आइमाई केटाकेटीहरू चाहिँ त्यहाँबाट जानु नसकेर बोकेर लाग्नु पर्थ्यो अरे। के अरे अहिले हामी त्यही अप्ठ्यारो बाटो जाने प्रयास गर्दैछौँ। यो दाहिनेतिरको चाहिँ अलिकति सजिलो छ, हामी चाहिँ अप्ठ्यारो बाटो जानेछौँ। गर्दाखेरि यो बाटो कस्तो छ भनेर देखाउनको लागि हाम्रो भाइ अगाडि जानुहुन्छ, म चाहिँ पछाडिबाट भिडियो खिच्दै आउँछु। ल
नुगुमा केन फेरि कटाङ
ल यता हेर्नुहोस्, माथि बनाएर यतातिर छङ्गै छ माथितिर। यो के अरे भिडियोमा त्यति साह्रो अप्ठ्यारो देखिँदैन होला, तर यहाँ यो रियलमा चाहिँ अप्ठ्यारो छ। योभन्दा उतातिर एकदम अप्ठ्यारो छ।
एडभेन्चर
नकथारे तको के यो त्यहाँदेखि यस्तो बाटोबाट पहिले हाम्रो यो पुर्खा भन्ने कि पहिलेका बुढापाकाहरू भेडासँग अर्घाखाँची गुल्मी प्युठानतिर जान्थे। ल यहाँ बाटै छैन।
ल
अब यहाँबाट कस्तो छ म तपाईँलाई देखाउँछु। ल यहाँबाट यस्तो छङ्ग छ, छाँगो, अनि यतातिर खासै बाटो छैन। यहाँबाट हेर्दाखेरि यो यतातिर ठिकै छ, तर यो हिँड्दैन म उक्लिँदै गरेको निस्केको पोइन्ट चाहिँ एकदम अप्ठ्यारो छ। यतातिर यस्तो भिड छ, यहाँबाट यस्तो छ। अब यस्तो बाटो भेडा बाख्राहरू लैजान्थ्यो। हेर्नुहोस् बाटो यस्तो छ। हामी चाहिँ त्यताबाट आएको। यो चाहिँ यतातिरको भलकोटीको वन हो, त्यहाँ भिड छ, यताबाट अप्ठ्यारो छ। यहाँ अलिकति खुट्टा चिप्ल्यो भने तलै गइन्छ। यही भिरलाई अप्ठ्यारो बाटोलाई यहाँबाट हेरौँ है त, यस्तो छ यो अप्ठ्यारो बाटो। ल साथीहरू आएर यहाँ बस्नु भएको रहेछ। ल हाम्रो बलियो जोशी साथीहरू जेथा के हो
जोशीका साथीहरू
जे अब त्यो के लिजाको अब के काट्यो कि नि हुने घ्याँतो घ्याँतो त है।
त के हुने
उहाँहरू यताबाट आउनुभएको, यो बाटो पनि सजिलो छैन। तल्लोतिर चाहिँ गुराँसको निकै ठुलो वन रहेछ। हामीहरू ल आजको उकालो काटेर यो घुसबाङ्गीको बुकीतिर आइपुगेका छौँ। अब यहाँदेखि चाहिँ तेर्सो तेर्सो ओह्रालो ओह्रालो पल्लोतिर जान्छौँ। यो चाहिँ घुसबाङ्गीको वन हो। अब तल चाहिँ गुराँसै गुराँस रहेछ।
हामी चाहिँ यता जानेको माथितिर गए। गुराँसको वन निकै बाक्लो रहेछ। यो चाहिँ घुसबङ्गीहरूको नवबङ बुकी हो। यहाँ चाहिँ गुराँसको निकै बाक्लो वन रहेछ। यहाँबाट माथिबाट हेर्दाखेरि हामी चाहिँ पोहोर ऊ तल्लोको गोठमा बास बसेर गएका थियौँ। पोहोर चाहिँ यसरी यो गुराँसको फुलहरू फुलेको थिएन, सबै ओइलाइसकेको थियो, हामीले भेटेनौँ। यसपालि चाहिँ निकै रातै रहेछ। हामी चाहिँ तल जाँदैनौँ, किनभने हाम्रो बाटो चाहिँ माथि माथिबाटै त्यो खाल्डोभन्दा पनि माथिबाटै गएर पोल्नुपट्टि राबाङको त्यो गमालेको राबाङमा गएर बस्ने हो आज। त्यसमा हामी तल झर्दैनौँ। र तल गएर यसो गुराँसहरूको एउटा वनमा इन्जोय गर्ने हो भने यहाँ पनि एकदम गुराँसको राम्रो वन रहेछ। यो चाहिँ रोल्पाको गमालेहरूको बुकी हो। यो बुकी क्षेत्र चाहिँ राबाङ भन्छन्। र यहाँ चाहिँ गुराँसको वन त निकै थियो, तर यो चाहिँ कोही चाहिँ फुलेको छैन।
नकिन छिर्चिन के निकिन
ऊ त्यो बुकीको तलतिर चाहिँ निकै बाक्लो छ, तर अहिले के हो बादल लाएर त्यति राम्रो देखेको छैन। होइन, यहाँ चाहिँ निकै राम्रो बाक्लो गुराँसको वन रहेछ। र यसपछि ऊ पारी देखिने चाहिँ कोठीभिर हो। हामी चाहिँ भोलि त्यतातिर जानेछौँ र हाम्रो अन्तिम गन्तव्य चाहिँ पारीको यो कोठीभिरमा हुनेछ।